गुड मर्निङ एभ्रिवान, फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज म कोदो रोप्न जाँदैछु मेरो नन्दाको। अहिले हामी माछा पोखरीमा हिँड्दैछौँ। यस्तो राम्रो छ हाम्रो माछा पोखरी एरिया। मेरो हरेक भिडियोमा देख्न सक्नुहुन्छ हजुरहरूले माछा पोखरी। यता मेरो नन्दा अगाडि हिँड्दैछिन्, म चाहिँ पछाडि पछाडि छु छाता ओढेर। किन घाम त खासै त लाग्छ छैन, तर पनि आँखा एकदमै चिम्सी हुन्छ नि त त्यो यस्तो उज्यालोको प्रकाशले होइन। सो हामी बाटोमा हिँड्दैछौँ, नजिकै हो, हिँडेर नै जाने हो हामी। भान्जा बाबु चाहिँ धेरै नै अगाडि पुगिसक्नु भएको छ। अनि हाम्रो अरू साथीहरू नि आउनुहुन्छ, आउँदै हुनुहुन्छ पछाडि। यस्तो राम्रो फुलेको है,
पुटपुट पुटपुट।
लगाउनु मैले पनि लगाएँ, लगाउनु मैले पनि लगाएको छु त यी त्यस्तै। आँखा कस्तो राम्रो हो के, अबे कति धेरै फुलेको, कस्तो राम्रो। आहा, ए यो फुल पो रहेछ, लगायो।
हाम्रो पुटपुट फुल भन्छ
ए त्यसरी खिच्थ्यो हो, म त चोरेर नै लगाइदियो, मलाई पाप नलागोस्।
अनि फट्ट फुलाउने।
लगाऊ भनेको त झन् कानमा हो त्यसरी। अहिले क्रमुन्न ओढ्दा त हुन्छ नि।
ओढेपछि पिटिक्क भइजान्छ।
यहाँबाट हो र जाने बाटो? ए म त यताबाट सोचिरहेको थिएँ कि। ल हामी बारीमा आइपुग्यौँ। यता देख्न सक्नुहुन्छ उखु,
त्यो कोदाली तल हेरी तल हेरी
अनि बिउ यस्तो राम्रो भएर रहेछ।
तल छिर्नु परेन।
आहा, यो बिउ सिलसी गर्नु पर्दैन र?
सिलो भनेको के लाउने होइन, मैले फालिसकेको कतिचोटि आएर फालेकै।
झारहरू फाल्ने के
ल हेर बिउ है, बिउ राम्रै त छ त होइन।
हो कि? राम्रो भएछ, बेसी राम्रो भएछ बिउ त।
के हो के
ल अब हामी बिउ के अरे निकाल्न सुरु गरेछौँ। अब साह्रो पो छ त मस्यो।
सुरु मल छर्की पनि क्या पऱ्यो होला, मल छरी छैन दिदीहरूले।
कुनमा कुनमा
यो बारीमा के कोदो रोप्ने बारीमा
छ? बारीमा छरेन, मकै लाउँदै हालेको त्यो उसको बोकेर अनि छरेन।
हुन्छ हुन्न है,
हुन्छ, कति राम्रो हो कि बिउ त, यस्तो राम्रो पो।
ठुलो यो हुँदै सानो थियो दिदीहरूको।
नानीले राखेको त सानो रहेछ, सम्धिनीले ल्याएको चाहिँ अलिक ठुलो थियो।
बारीमा आउनु भयो कि
चिलाउँछ त नि, म त्यहाँ बारीमा गएँ कि त कस्तो चिलाउँछ त्यो बाले मलाई। बारीमा गएर डेली बारीमा गएर 1 घन्टा सुत भन्छ। सबैको शरीर एउटै हुन्छ र भनिदिन्छु। हामी के के गर्छ, कहाँ कहाँ के के गर्छ, चिलाउँदैन भन्छ के। सबैको शरीर कहाँ एउटै हुन्छ त नि है। पालेको हो र ब्याड
के अब एउटै यस्तो
जसरी नै खन्ने भएपछि किन पाल्नु पर्यो त।
यो के हो यो हो कि होइन,
कोही कोही त तर्स पनि हुँदो रहेछ कि।
के गर्नुपर्छ कि भनेर
अब बिउ निकालिसकेपछि देखाउनेछौँ। अब किनभने यो राम्रोसँग केलाउनु पर्यो। ए कोही साह्रै मसिनो।
मैले
ल मैले 3 मुठा काटिसकेँ बिउ। काट्ने क्रम जारी नै छ।
ढिलो भयो है, के अरे मजदुर पार्टी ढिलो भयो।
मजदुर पार्टी ढिलो भएर ल
ल यसरी भएन,
ल मेरो भलाको हेलो खै मेरो माइलो के हो हेलो कति
टाइममा आउनु पर्यो कि टाइममा। हाँ यस्तो बेला न कुबेला आउने हो,
खै होइन, किन होला यस्तो मकै मात्रै झुम्मा।
बेलामा आउनु पर्यो कि बेलामा।
म 15 मिनट जति कुरेँ होला भनिदिएको चाहिँ
किन हो कि यस्तो लेट?
धेरै त कुरेर।
हेत्तेरी अलिकति भएन है खेतालाहरू।
कुखुरालाई धन्दा गरेर मान्छेलाई ए
ल न दिदी, मैले कति अब हिजो कति राम्रो थियो त, के भयो आज यहाँ त यो बिउ
तिमीहरूले रातभरिमा के गर्यो?
हिजो काट्दाखेरि त्यस्तै थियो।
यस्तो राम्रो पानी नै परेन, के अरे पानी नै परेन, त्यही भएर अझै मैले घिराम्लाको मुनि
आमा के विधि सुकाउन गरे
र उसमा राखेको है सेपमा।
राखेको अझै।
आज त lungi dance lungi dance lungi dance.
त्यसो भए त यो त धेरै नकाटौँ कि क्या हो, यो रोप्नु पर्यो।
के हो त अनि आधी सबै कुरै कुरो छ।
पहिला त्यो यो उ त्यो रोप्नु पर्यो अनि त्यसपछि
यो त नरोपौँ जस्तै भयो त।
होइन
रोप्ने हो। राम्रो छ नि
राम्रो भएछ है अहिले त यो बिउ त। हिजो त्यो बिउ नि राम्रै देखेको थियो देख्न त, अहिले यस्तो भएको।
किन पातो होला? हिजो झन् कति राम्रो थियो, मैले झार उतारेर राखेको यो।
हिजो त्यो बिउ नि राम्रै थियो के अरे, बिचरा पहेँलो भएछ। कोदो रोपाइको लागि यहाँ खन्दैछौँ हामी।
जुम्ले है।
हामी मजदुर पार्टी हो नि त।
अँ मजदुर पार्टी के
ए यहाँ त उस रहेछ भाइ,
हिजो मजदुर पार्टीले ढेँडो खाएको देख्नुभयो है, आज यहाँ खनेको देख्नुहुन्छ यी
ए भेन्टाको रुख रहेछ।
यस्तो?
रोपेको।
यही हो नि त पछि ढेँडो खाने फेरि है। यही के अरे यही कोदोको ढेँडो खाएर नि देखाउँछु।
अब यही कोदो रोपेर उब्जाएर यसकै हो नि त ढेँडो खाने,
हामी त अर्ग्यानिक खाना खान्छ नि त।
कहिले मजदुर हुन्छ कहिले हिरोनी हिरोनी हुन्छ।
हिरोनी हुन्छ।
कोही त रोप्न नि गइसक्यो। लु
एकछिन यो खनौँ न सबैले, अनि सबै रोपौँ न है।
कहाँ त्यस्तो हुन्छ र,
मैले त्यत्रो खनेको कि पुग्यो मेरो।
यत्रो एरिया छ। अब
ए ढुङ्गा त
घुम्ने जस्तो ठाउँ त पोखरामा त्यही त हो, त्यही पुम्दीगढ हो। पुम्दीगढ चाहिँ मलाई एकदम मनपर्छ। कस्तो राम्रो छ कोदो। हाम्रो कोदो रोपाइ सुरु भयो गाइस, कोदो रोपाइ।
मेरो नानीले मम्मीले लाठी जस्तो
आमा
मेरो मम्मीको त केही छैन।
म त्यहाँ नजिक भएर हो नि है।
के टल्की छ रे?
सिक्री
ए आमा
अनि मम्मीको त
ल कति राम्रो कोदो छ।
बिचराको घाँटी निचारा भन्दैन त।
न टिका लाउँछ अरे न
आएपछि त
टिका त लगाएको थिएँ हजुर।
लाथेन, किन टिका गर्ने
त्यो त पछि हो नि टिकटक बनाउनु
ए अँ साँच्चै घाम लाग्यो त है, शीतलो भनेको त लाग्छ क्या हो।
बेला हो त्यो।
ल यी हाम्रो चाहिँ कोदो रोपाइ
होइन। यो पोखराको मौसमको भरै छैन, भरे व्रत चाहिँ पानी पर्न नि सक्छ, पर्दैन भन्न सौतिन।
मौसम, यो लामो बिउ रोपौँ है त। ल हेर यस्तो सप्रेको छ बिउ। यी
यस्तो राम्रो भएछ कि बिउ त। 9 गते राखेको रे, 9
ल
असारको। कोदोको बिउ चाहिँ हाम्रो दामी छ है, दामी।
यस्तो छ यी।
अब कोदो पनि दामी नै हुन्छ है। त्यसपछि हामी यहाँ आलु रोपेको पनि है भिडियो आउँछ होइन।
कति बाक्लो रोप्ने होला है
फुलमा मौरी गीत गाऊँ न हामी, यो गीत गाऊँ के फुलमा मौरी
यत्रो बात
होइन पहिला।
कोदो रोप्दा भन्ने गीत गाऊँ भनेको त।
कोदो रोप्दा लागेको पिरा छुट्यो
रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
बेलामा।
अब टुका के हो?
टुक्का त मैले अब जान्दैन, म छोप्ने मात्रै हो क्या।
जोड नि टुका।
कान्छी दिदीले जोड्छ के अरे,
है
कान्छी दिदीलाई एकदम मिस गरेको अवस्था।
है आमा, यो साँच्चै हो कि हामी त बारीमा सँगसँगै त हुन्थ्यो है, मजदुर टोली
कोदो रोप्न बोलायो भए आउँथ्यो नि।
आउँथ्यो। तर बिचरा यति टाढाबाट
ऐया मोइ
We miss you कान्छी दिदी,
मिस you भन्ने, miss you to
miss you too much.
आइया
हजुरले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ नि?
हेर्नु होला, खोजी खोजी नभेटाए पनि
हो।
भन्न चाहन्छु।
यो कोदाली कहाँबाट यहाँ आएर ठडेको न?
कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
पिराती छुट्यो तोरी गोड्ने बेलामा भन्न आएको मलाई गीतै
अब टुक्क जाँदैन यो गीत मात्रै गरी गरी गाएर राख्ने रे के।
अनि फेरि 5 मिनटपछि त्यही गाउने होला।
टुक्क जाने त कोही नि रहन्छ गाइज।
म छु नि टुक्क जाने।
अब अघिको हाम्रो माइली दिदी थियो गई
म के भन्नु भने म गाउँछु एउटा, हे कोदो रोप्न बारीमा आएको, खोइ भागै जानेन नि।
आएको
दिन पनि घमाइलो नै भएको फुलमा मौरी, भागै जानेन, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
लाएको पिराती छुट्यो
किन नगा
स्याबास
सबै हामी बाउसी, हामी के अरे रोपारी,
रोपारी। आया हात पो दुख्यो।
हामी के के भन्छ सबै हो। दिपा हजुर
म यहाँ उठ्न पर्छ फेरि।
ल रोपाइ कोदो रोपाइ चाहिँ भइरहेछ होइन, मजाले
भइरहेछ। माथिबाट के अरे सूर्य भगवान्ले नि पोलिरहेछ।
हेरिरहेछ बेसरी राम्ररी है। आजको चाहिँ हाम्रो अन्तिम रोपाइ नै होला कोदोको है। यो महिनामा त मैले त धेरै नै रोपेँ कोदो, धेरै पटक रोप्यो भन्नुपर्छ। यो चाहिँ अन्तिम रोपाइ होला। अब
अन्तिमै त कुन्नी है छ, अझै पनि छ, यत्रो छ त बारी।
कसको छ र अब त साउन पनि सकियो नि त।
धान गोड्न हिँड्ने हो कि त,
कुन त धान गोड्न, धान काट्न, दाइँ गर्न बोलायो भने त गइदिने हो।
धान गोड्न त म त मरे जुन
मजदुर भनेर नामकरण नै भइसक्यो त हामी, नजाने।
दिनको 600 रुपियाँ कमाएर मोमो खाने हो।
अनि एकचोटि त गएर यस्तो मजा भएको थियो तर है, मलाई त मजा नै भएको थियो त्यतिखेर धान काट्न के।
के गर्न गएको रे? धान काट्नु
बारी खन्दै आउने क्रममा यो के हो के हो भेटायो,
के गर्नु
के को अन्डा होला, हमको पत्ता नहीं है, आप लोग बताइए।
कति मजा हुन्थ्यो यता है, कुनातिर कम शीतल भयो है।
यस्तै हुन्छ होला नि घाम यसरी गयो है, अहिलेको भन्दा धेरै।
त्यही भएर यता यता गरौँ भने
तर यहाँ काम गर्नु चाहिँ सजिलो रहेछ। अहिले उहाँको बारेमा भने है टिल टनटरपुर घाम लाग्थ्यो भाइ।
बोलेर कान्छीको बारेमा पनि खतरा लाग्छ अहिले।
कान्छीको बारी झन् कान्छीकै भइहाल्यो नि।
दामी भएछ आकाश चाहिँ। गाइस हामी चाहिँ रोप्दैछौँ, यति धेरै रोपिसकेछौँ हामीले। सो एक भिडियो त बन्ता होइन
गर्दा गर्दा दुईजना मात्र भयो
है, गर्दा गर्दा हामी दुईजना मात्रै भयौँ, अरू सब खाजाको व्यवस्था छोरीको व्यवस्था गर्न गइसक्यो। है पानी पर् बिउ त तर कति राम्रो के, कस्तो राम्रो बिउ पनि हुँदो रहेछ, यो नल्याए नि हुँदो रहेछ के अरे। पानी पर्न लाग्यो, आकाश यस्तो भइसक्यो, अघि कस्तो थियो अहिले कस्तो भइसक्यो आकाश। कामभन्दा बढी माम हुन्छ है के हो।
मलाई धेरै नहाल्नु है, धेरै नहाल्नु मलाई। छ्या हातैभरि भयो नि त।
ल खाजा टाइम, यो त खान नहुने हो के अरे है, अब के गर्ने, कामभन्दा माम धेरै होला जस्तो छ आज।
के हो कि दिदी जति नआएको थुपार्दै
है भयो भनेको
15-15वटा हालिदियो भने चाहिँ हालिदियो हुन्छ।
हालिदेऊ कि हालिदेऊ? अहिले भयो, अहिले नहालो नि, खानै सक्दैन।
कुन हो? चम्चाले हो खाने?
चम्चा पनि छ। ल खाजा रेडी।
खै चम्चा, काँटी चम्चै छैन।
काँटो त ल्याएन।
हो,
यही हुन्छ यही चम्चाले।
को हो मेरो?
हातले खायो, हातले।
छ है मोमो माटै माटो खाऊ।
मेरो त हात।
गम्ती गम खाऊ मोमो गम्ती।
माटो माटो छ।
ल ल ल खानु पर्ला लागेको छिटो छिटो।
ल म त हातले खान्छु।
न के म त धेरै हुन्छ। यो त के
नयाँ
नखाएर खुरुखुरुले
हो?
आफ्नो आफ्नो भाग खा त खुर्का।
फेरि धेरै बोल्दो हुन्छ कि।
है मैले त घरमा नि खाएको।
मलाई नदे, मलाई नदे।
भयो। ए धेरै खान सक्दैन है म नि।
यो मेरो भाग हो। यी खायो खायो कान्छी।
हेर यहाँ यी मैले कति धेरै मैले त घरमा नि खाएको।
मैले अघि नै खाएँ है भनेको।
ल म पनि खाएँ है त।
खायो पनि भनेन त म त। अब खाना लगाएको हामी खाजा।
त्यो घोदाले राख्दैछ मलाई कान्छोको भनेर राखेको तिनीहरूले खाइन्छ।
थिएन चिकन मोमो है। घामले डढेर
बफकै मनपर्छ क्या।
चाहिँ बफ चिकन पार्नु पर्ला।
मौसम यस्तो छ। यो माथि कति राम्रो फुल रहेछ। दुईवटा चार तला घरको बिचमा छौँ हामी है।
घर बनाएको हो यो चटनी।
घरबाट ल्याएको।
के हालेको त्यस्तो पहेँलो?
किन हो? त्यताबाट ल्याएको चटनी त भनेको पहेँलो।
अनि तपाईँलाई यो
होइन हुन्छ कुरा गर्छु मैले सुनेर।
सबै घोप्टाइदिएको चटनी।
है।
तर तिमीलाई आराम चटनी।
मोमो त कता बेसी मिठो हुन्छ नि।
यिनीहरूले एउटा उखु नोक्सान गरे आज।
खाएको पो
किन के को मैले त उत्तिकै राखेको छु।
उसले थियो।
ऊ त्यहाँ यत्तिकै छ मान्छे। तिर्खा लाग्दा त काम लाग्छ।
किन यो नरोपेको हो कि नखाएको यसले?
ए हामी त हातले खाएको। मैले हात जुठो पनि हालेको छैन अझै।
आहा, कति राम्रो देखेको भए।
भुटुटुटै गरिलो। सस त नल्याएको त।
बच्चा के सस
सस मन त।
पिरो भयो।
ओ मेरो त पेट गुर्रो गर्नु, मलाई केही खानु भएन, के भएको फेरि?
यो मैदा ए के अरे मैदा होइन, यसले झन् दुख्छ क्या।
मैदाहरू यस्तो पर्न भएन अनि। अब मैले मैदाको खाइदियो, मैले भसकै खाइदियो नि त। भात खानु पऱ्यो।
म त यो चटनी चाटिरहेको भएछ, फेरि पिरो भयो।
मिठो।
खोइ ए नराम्रो मान्छेलाई के भिडियो गर्नु पर्यो?
उतापट्टिको साइडमा उड्यो होला नि अहिले त। ल कति मिठो रहेछ बरु।
सबै यहाँ फुल फुल्छ,
तिहारमा राम्रो देखिन्छ है त, छाता पर्नु।
अब यहाँ कोदो टिप्न आउँदा बनाउने हो नि त, धेरै राम्रो राम्रो लुङ्गी लाएर।
खानु केरा, बरु केरा पो कस्तो उ छ
मिठो है।
गुलियो।
म त गुलियो भन्दा नि खान लाग्छ।
कहाँबाट
मजदुर पार्टी प्लाका प्लाकै भयो, प्लाक प्लाकै भयो। कान्छी यति सानो सानो त नरोपिरहेको बिउ छ क्या। ल साथीहरू, आजको कोदो रोपाइ चाहिँ भर्खरै मात्र सकेको छ, ठ्याक्कै 7 बजिसक्यो।
अब यस्तो अब अरू दिन अब
अब साउन महिनाको अन्तिम कोदो रोपाइ एकदमै फुल डे भयो आज हाम्रो।
छुट्टै कुरो हो क्या नत्र भने त उ त्यो के हो त रातो?
त्यो पञ्च हो,
रोपिदिने नि त्यति के भ्याउनु पऱ्यो नि।
बिहानबाट 7 बजेसम्म लाग्यो, एकदमै फुल डे भयो आज हाम्रो अन्तिम रोपाइ, फुल डे।
यहाँ अदुवा नि छ, अदुवा खानु न अदुवा।
यस्तो भइसकेछ दिन, साँझ नै परिसकेको छ।
ए मैले हात यसो सिधा गर्नु भएन क्या, यो घाउ के हालिदिनु के गर्ने के लिनु त मैले?
घर जाने तयारीमा होइन त। ल कति डिस्टर्ब हुन्छ है बाटोमा फेरि। ल साथीहरू, हामी चाहिँ कोदो रोप्दा रोप्दै यस्तो राति परिसक्यो। हामी अहिले माछा पोखरीमा आउँदै हो। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला प्लिज। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Bye bye.
के आउँदैन आउनु भनेको क्या त्यो।
Bye bye.